नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशव राज विष्ट। कार्यक्रम आज आवाजको यो श्रृङ्खलामा यसपटक हामीले सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको स्विजरल्यान्डको जेनेभा भ्रमण र जर्मनीको भ्रमणमा केन्द्रित रहेर भ्रमण कस्तो रह्यो, भ्रमणसँगै नेपालले के उपलब्धि हासिल गर्यो, भ्रमणले नेपाललाई के उपलब्धि भयो, अर्थात् यो भ्रमण कति सफलदायी सफलीभूत भयो भन्ने विषयमा केन्द्रित रहेर त्यही सेरोफेरोमा कुराकानी गर्नेछौँ। यसका लागि हामीले आज सम्माननीय राष्ट्रपतिका अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञ सल्लाहकार डाक्टर सुरेश चन्द्र चालिसेलाई स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
मैले थोरै पृष्ठभूमि भन्न खोजेँ। भर्खरै सम्पन्न भएको सम्माननीय राष्ट्रपतिको स्विजरल्यान्डको जेनेभा र जर्मनीको भ्रमणको सन्दर्भ हेऱ्यो भने त्यो भ्रमण चाहिँ कस्तो रह्यो भनेर चाहिँ सोध्न चाहेँ।
अब यो मैले मात्रै भनेको होइन, जे जति पनि मिडियाहरूमा पत्र पत्रिकाहरूमा आएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय, ती सबैले चाहिँ नि अहिलेको भ्रमण चाहिँ नि एकदमै सफल भ्रमण भनेको छ। र के हो भनेदेखि चाहिँ नि अब युरोप चाहिँ नि नेपालको लागि सधैँ महत्त्वपूर्ण चाहिँ नि एउटा रिजन हो। 27वटा चाहिँ नि यो पार्टनरसिपबाट बनेको युरोपियन युनियन छ होइन। र त्यसका यी दुईटा देशहरू जो स्विजरल्यान्ड र चाहिँ नि जेनेभाको चाहिँ नि राष्ट्रपतिबाट चाहिँ नि अहिले भ्रमण जुन भयो है, त्यो हाम्रो अत्यन्त नजिकका मित्र राष्ट्रहरू हुन्। र के थियो भनेदेखि चाहिँ नि राष्ट्राध्यक्षबाट चाहिँ नि त्यो रिजनमा हुने भ्रमण खास गरिकन बाइलेटरल यो टक्सको लागि त्यो चाहिँ नि एकदमै ड्यु भइसकेको थियो, धेरै समय भइसकेको थियो। तपाईँलाई जानकारी गराउँ, 1986मा चाहिँ नि हेड अफ the state नेपालले चाहिँ नि जर्मनी भ्रमण गरेको थियो। त्यस्तै चाहिँ नि स्विजरल्यान्डको पनि एकदम लङ ड्यु भइसकेको थियो। त त्यो सन्दर्भमा यसपल्टको जुन भ्रमण भयो र त्यो भ्रमणमा चाहिँ नि नेपालले राष्ट्राध्यक्षले चाहिँ उठाउनु भएको इस्युहरू है र चाहिँ मित्र राष्ट्रहरूबाट चाहिँ नि देखाइएको सद्भाव, न्यानोपन, यी सब कुराले गर्दाखेरि भ्रमण एकदमै सफल भएको भन्न म सक्छु।
जस्तो आइएलओको महासभामा सम्माननीय राष्ट्रपतिलाई मुख्य वक्ताको रूपमा बोलायो नि, यो पहिलो पटक थियो अथवा योभन्दा पहिला पनि हाम्रो राष्ट्र प्रमुखहरू मुख्य वक्ताको रूपमा जानुहुन्थ्यो?
होइन, यो आइएलओले जुन गर्ने यो अन्तर्राष्ट्रिय जुन एउटा कन्फरेन्स हो त्यो हरेक वर्ष गर्ने गरिन्छ। 2017मा राष्ट्रपति विद्यादेवी भण्डारी जानुभएको थियो है। र अहिले चाहिँ नि यो त्यो 17मा मलाई लाग्छ 106औँ त्यो सम्मेलनलाई सम्बोधन थियो। अहिले चाहिँ 112 चाहिँ नि यो सम्मेलनलाई चाहिँ नि राष्ट्रपति रामचन्द्र पौडेलज्यूले चाहिँ नि सम्बोधन गर्न जानुभएको हो र उहाँलाई त्यसैको लागि की नोट स्पिकरको रूपमा बोलाइएको थियो।
त्यसको कूटनीतिमा चाहिँ निकै महत्त्वपूर्ण अर्थ राख्छ भनिन्छ। उहाँले त्यहाँ उठाएका विषयहरू जुन थियो जलवायु परिवर्तनदेखि लिएर श्रमिकका मुद्दाहरू उठाउनु भएको थियो, त्यसलाई चाहिँ त्यो अन्तर्राष्ट्रिय जगतमा कस्तो प्रभाव पर्यो, कसरी लिएको पाउनुभयो?
अब के छ तपाईँलाई यसरी पनि हेरौँ, हाम्रो राष्ट्रपतिज्यूको चाहिँ नि त्यस सम्मेलनमा सहभागिताबाट नेपालले अन्तर्राष्ट्रिय यो Global Coalition for Social Justice भन्ने छ अहिलेको उहाँहरूको थिम, त्यो थिममा चाहिँ नि एकबद्धता जनाएको छ, एउटा कुरा त्यो। र चाहिँ नि राष्ट्रपतिज्यूको चाहिँ नि डेमोक्रेटिक क्रेडेन्सियल, उहाँले गरेको दुःख सङ्घर्ष, जेल जीवन है, र उहाँको चाहिँ नि खास गरिकन यो सामाजिक न्याय, उहाँ के भन्नु गर्नुहुन्छ भनेदेखि आजकल पनि निमुखालाई न्याय है, गरिबलाई चाहिँ नि आय, त्यो यो जो थियो त्यो थिममै आधारित भएर उहाँले चाहिँ नि आफ्नो चाहिँ नि यो अन्तर्राष्ट्रिय चाहिँ नि यो सम्मेलनलाई सम्बोधन मञ्चमा सम्बोधन गर्नुभयो।
मञ्चमा।
उहाँको व्यक्तित्वको बारेमा त त्यो त्यहाँको डाइरेक्टर जेनरल हुनुहुन्छ, चिफ उहाँ नै हो, पहिले चाहिँ नि प्रधानमन्त्री पनि भइसकेको मान्छे उहाँ। उहाँले पनि पटक पटक भन्नुभयो त्यो कुरा, उहाँको व्यक्तित्वको बारेमा, उहाँको योगदान यो डेमोक्रेसीको लागिको बारेमा भन्नुभयो। त त्यो सम्मेलनमा के त्यसको महत्त्व के थियो भनेदेखि अर्को तपाईँलाई त्यहाँ वर्कफोर्स भन्छ नि, या चाहिँ नि वर्किङ क्लासको लागि चाहिँ नि खास गरिकन राज्य, इम्प्लोयर र चाहिँ नि यो लेबर तिनटाको चाहिँ नि यो चाहिँ नि इन्डस्ट्रियल रिलेसनमा उनीहरू बिचको सम्बन्ध राम्रो हुनुपर्छ भन्ने छ, त्यसले अगाडि बढाउँछ। र त्यहाँ के थियो भनेदेखि सम्मेलनमा सहभागिता हेर्दाखेरि मैले यसरी अध्ययन गरेको त्यहाँ कि एक्टिभिस्टहरू है, जो चाहिँ नि वर्किङ क्लासको पिपुलको लागि चाहिँ नि काम गर्ने एक्टिभिस्टहरू, लबिस्टहरू र धेरै संस्थाहरू जो चाहिँ नि यो वर्किङ क्लासको लागि चाहिँ नि डेडिकेटेड संस्था थियो।
अब तपाईँलाई आइएलओकै चाहिँ नि तपाईँ कुरा गर्ने हो भने पनि तपाईँलाई झन्डै झन्डै 187वटा चाहिँ नि देशको चाहिँ नि मा चाहिँ नि आइएलओ छ। त त्यत्रो बृहत र महत्त्वपूर्ण ठाउँमा गएर सम्माननीय राष्ट्रपतिज्यूले के भन्नुभयो भनेदेखि सामाजिक न्याय आजको आवश्यकता हो है। गरिब गरिब राष्ट्र र चाहिँ नि के गरिब राष्ट्र धनिक राष्ट्र बिचको खाडल पनि बढ्दैछ, त्यसलाई पनि एड्रेस गर्नुपर्छ। र अहिले खास गरिकन यो जलवायु परिवर्तन जुन भइरहेको छ, त्यो जलवायु परिवर्तनको कारणले समाजमा यो सामाजिक के भन्छ इनइक्वालिटी बढेर गएको छ, असमानताहरू बढेर गएको छ।
असमानताहरू बढ्दै गएको छ।
खास गरिकन चाहिँ नि तपाईँलाई चाहिँ नि अब के अरे यो के अरे यो लेबर इन्टेन्सिभ हुन्छ नि सेक्टरहरूमा पनि यसले प्रभाव पारिरहेको छ। त अब 21st century चाहिँ नि हाम्रो चाहिँ नि के छ भनेदेखि चुनौती केमा छ भनेदेखि चाहिँ नि पहिलेको चाहिँ नि टेक्नोलोजीहरू रिडन्डेन्ट भएर गइरहेका छन्, नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेका छन् है, एआई जस्ता कुराहरू पनि आइरहेको छ। यसलाई ध्यानमा राखेर हाम्रो चाहिँ नि के गर्नुपर्छ, विचार गर्नुपर्छ भनेदेखि यो वर्क प्लेस होस्, काम गर्ने ठाउँ होस्, वेजेसको कुरा होस्, त्यसमा चाहिँ नि नयाँ ढङ्गबाट हामीले हिँड्न सक्नुपर्छ र चाहिँ नि त्यो वर्किङ क्लासलाई चाहिँ नि न्याय दिन हामीले सक्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो।
अझ महत्त्वपूर्ण कुरा चाहिँ सम्बोधन उहाँले भन्नुभएको छ, श्रमिकहरूलाई स्यालेरी दिँदाखेरि त्यो देशमा जुनसुकै देशको श्रमिक जहाँसुकै पुगे पनि त्यो देशको श्रमिक सरह दिनु भन्ने कुरा उठाउनु भएको छ। त्यसले कति प्रभाव राख्छ भन्ने चाहिँ
हो, होइन, तपाईँले भएको सही कुरा हो। जस्तै नेपालकै सन्दर्भमा पनि नेपालको झन् झन् 108 देशमा नेपालीहरू गएर काम गरिरहेछन्। त्यस्तै भारतको होला, बङ्गलादेशको होला, पाकिस्तानको होला या अन्य देशको होला, युरोपमै विभिन्न देशहरू एक अर्काको देशमा गइरहेको हुन्छ। त के छ भनेदेखि उहाँको अपिल के थियो भनेदेखि यसरी बाहिर गएर चाहिँ जुन श्रमिकहरू काम गरिरहेका हुन्छन् र सम्बन्धित देशको चाहिँ नि इकोनोमी, उनीहरूको इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ जुन एउटा विकास गर्ने काम गरेर मेहनत गरिरहेका हुन्छन्, तिनीहरूलाई अन्य व्यक्ति या बाह्य मान्छेको रूपमा नलिउन्, खास गरिकन वेजेसको सन्दर्भमा, पाउने सुविधाको सन्दर्भमा बाह्य रूपमा नलिउन्, समान हुनु पर्यो भन्ने कुरा उहाँको ठुलो अपिल थियो।
नभइकन समान हुनु पर्यो भन्ने उहाँको अपिल थियो। त्यो अपिल कति प्रभावकारी हुन्छ कूटनीतिक क्षेत्रमा?
एक्ज्याक्टली त्यो चाहिँ नि तपाईँलाई चाहिँ नि अब अहिले यहाँ डाइरेक्टर हुनुहुन्छ आइएलओको, नोमन भन्ने हुनुहुन्छ, उहाँले पनि भन्नुभयो मलाई है, उहाँको यो अपिल साँच्चै एकदम महत्त्वपूर्ण छ र यसले चाहिँ नि एउटा चाहिँ नि आइएलओको जुन नेटवर्क छ त्यसले चाहिँ नि यस कुरालाई ध्यान दिन सक्नुपर्छ भनेर उहाँले मलाई भन्नुभएको थियो।
यस अर्थमा पनि त्यो भ्रमण चाहिँ असाध्यै यो जेनेभाको सन्दर्भमा चाहिँ
होइन, उहाँको एड्रेस यो इन्टरनेसनल लेबर कन्फरेन्समा जुन भयो त्यसको चाहिँ नि एकदम सान्दर्भिकता र यसको महत्त्वपूर्ण मलाई लाग्छ यसले जाहिर गर्छ।
त्यसका अलावा जुन बाइलेटरल मिटिङहरू त्यहाँ के के भयो र ती बाइलेटरल मिटिङले चाहिँ हामीलाई कस्तो किसिमको सन्देश प्रवाह गर्न सक्यो?
अब तपाईँलाई हाम्रो बाइलेटरल मलाई लाग्छ चाहिँ नि एउटा ऐतिहासिक नै भयो। हेर्नुहोस्, यो स्विजरल्यान्डमा चाहिँ नि दुई राष्ट्राध्यक्षको बिचको चाहिँ बाइलेटरल मिटिङ भयो, त्यो ऐतिहासिक। म यो अर्थमा ऐतिहासिक भन्छु कि चाहिँ नि 2019मा हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजी पनि जानुभएको थियो, तर उहाँ गएको चाहिँ के थियो भने वर्ल्ड इकोनोमिक फोरममा भाग लिन जानुभएको थियो। त अहिलेको चाहिँ नि के अरे सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीको चाहिँ नि यो बाइलेटरल मिटिङको लागि गएको थियो। दुवै पक्षहरू बसेर है एकअर्काको चाहिँ नि भलाकुसारीको साथसाथ हाम्रो मित्रता, हाम्रो चाहिँ नि इतिहास अनिखेर एकअर्कालाई गरिरहेको सहयोगको कुराहरू चाहिँ नि उठ्यो। त्यो बाइलेटरल मिटिङमा पनि चाहिँ नि हाम्रो राष्ट्रपतिज्यूले चाहिँ नि एउटा चाहिँ नि के छ भने नेपालको कुराहरू त्यहाँ चाहिँ नि हाइलाइट गर्नुभयो, नेपालको संविधानको कुरो। उहाँले के भन्नुभयो भनेदेखि नेपालको संविधान एकदम प्रोग्रेसिभ छ। उदाहरणको लागि पार्लियामेन्टमा 33% चाहिँ नि महिलाहरूको चाहिँ प्रतिनिधित्व छ भन्दाखेरि त्यहाँको राष्ट्रपति चाहिँ नि फियोला चाहिँ आर्मेल्ड हुनुहुन्छ है, उहाँले भन्नुभयो चाहिँ नि यो त हामी कहाँ पनि छैन भन्नुभयो।
भनेपछि इन्क्लुजनमा हामी एकदम अगाडि बढेको देखियो,
अर्थात् नेपालको संविधान इन्क्लुसिभ छ, महिलालाई इम्पावर गरेको छ, त्यसमा पनि 33% चाहिँ नि पार्लियामेन्टमा हामी सुनिश्चित नै गरेको संविधानले नै भनेपछि त्यो पनि राष्ट्रपतिज्यूलाई अवसर भयो।
सुनिश्चितै गरेको छ,
त्यसले नेपालको संविधानको चाहिँ नि प्रोग्रेसिभ पक्षहरू या प्रोभिजन्सहरू चाहिँ उजागर गर्ने अवसरहरू पाइयो।
उजागर गर्न सफल भयौँ। ओके,
र यो के छ भनेदेखि चाहिँ जेनेभामै यो राष्ट्राध्यक्ष बिचको जुन एउटा बाइलेटरल भेटवार्ताको क्रममा चाहिँ नि उहाँहरूको पनि एउटा चासोको विषय थियो ट्रान्जिसनल जस्टिसको कुरो।
भेटवार्ता भयो। ओके,
अनि नेपालको चाहिँ नि विकासमा चाहिँ नि स्विसको चाहिँ नि सहयोग सुरुदेखि नै छ भनेर चाहिँ नि हाम्रो सम्मान्यज्यूले भन्दाखेरि उहाँले सोध्नु भएको थियो, अब तपाईँहरू कुन कुन एरियामा चाहिँ नि तपाईँ चाहिँ नि स्विस सरकारको चाहिँ नि सहयोग प्राप्त गर्न चाहनुहुन्छ भनेर उहाँले उहाँको हजुर फ्योला उहाँले भन्नुभयो तिनवटा, खास गरिकन तिनवटा सेक्टरमा चाहिँ तपाईँहरूले चाहिँ नि ध्यान दिइदिनु भयो भने, इन्भेस्टमेन्ट गरिदिनु भयो भनेदेखि नेपाल चाहिँ नि ट्रान्सफर्म हुनलाई धेरै समय लाग्दैन।
सहयोग सहयोग चाहनुहुन्छ राख्नुभयो। अनि हाम्रो राष्ट्रपतिले के राख्नुभयो त्यतिखेर?
ती एरिया थिए चाहिँ नि कृषिमा चाहिँ नि एउटा चाहिँ नयाँ टेक्नोलोजी, नयाँ इनोभेसन्सहरू जुन भइरहेछ त्यसले चाहिँ क्रान्ति ल्याउनु पर्यो नेपालको कृषिमा है। अर्को कुरो चाहिँ नि यो टुरिज्म, नेपालको चाहिँ नि टुरिज्म सेक्टर एकदम पोटेन्सियल छ, त्यतातिर अलिकति तपाईँहरूको इन्भेस्टमेन्ट हामीलाई चाहिन्छ। र अर्को चाहिँ नि हाइड्रो पावर रिसोर्स या एनर्जीको कुरा, त्यो पनि सेक्टर चाहिँ नि नेपाललाई चाहिँ प्रोस्पेरिटी दिनेमा चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि हुनसक्छ र चाहिँ त्यो एरिया चाहिँ नि तपाईँहरूको लागि चाहिँ नि महत्त्वपूर्ण हुन्छ र त्यतैतिर म आह्वान गर्दछु भनेर भन्नुभयो उहाँले।
उहाँले चाहिँ कसरी लिनुभयो त्यसलाई? अब हामी त्यतातिर अगाडि बढ्न सक्छौँ भने
उहाँले नै इन्सिस्ट गरेर भनेका कुराहरू हुन् होइन, र त्यसलाई मलाई लाग्छ चाहिँ नि अब उहाँहरूले चाहिँ त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुभएको छ। उहाँहरूले नै भनेर सम्मान्यज्यूले हाम्रो सम्मान।
मैले किन यहाँलाई सोधेँ भने यहाँ चाहिँ पूर्व राजदूत पनि हुनुहुन्छ, कूटनीति क्षेत्रको जानकार हुनुहुन्छ, त्यो डिप्लोमेसीमा हुने टकको अर्थ चाहिँ यहाँ बुझ्नुहुन्छ, सही तरिकाले व्याख्या गर्न सक्नुहुन्छ।
हजुर,
त्यस अर्थमा चाहिँ त्यो खालको भिजिटले हाम्रो नेपाललाई पुग्ने सहयोगको कुरा गर्दा कस्तो सहयोग अपेक्षा आउने भयो भन्ने कुरा चाहिँ अपेक्षा गर्न सकिन्छ।
तपाईँलाई मै त्यही त्यो डिप्लोमेटिक नर्म्समा हुने कुराहरूलाई आधारमा राखेर मैले भनेको हो। सम्मान्यज्यूले यो यो एरियामा खर्च गरिदिनुहोस् भनेर पहिले भन्नु भएन, उहाँहरूले नै सोध्नुभयो तपाईँ कुन एरियामा चाहिँ नि हाम्रो चाहिँ लगानी चाहनुहुन्छ भन्दाखेरि अनि सम्मान्यज्यूले भन्नुभयो र त्यहाँ एकदम एकदम महत्त्वपूर्ण छ।
त्यस अर्थमा यो महत्त्वपूर्ण छ।
र उहाँहरूको चाहिँ नि नोट टेकरहरू पनि हुनुहुन्थ्यो, नोट गर्ने मान्छेहरू पनि हुनुहुन्थ्यो र एक्स एम्बेसडरहरू थुप्रो हुनुहुन्थ्यो, हाई प्रोफाइलका डिग्निटरिजहरू हुनुहुन्थ्यो, उहाँहरूले सबै नोट गर्नुभएको छ।
त्यसका अलावा के गतिविधिहरू भयो त्यो जेनेभा र स्विजरल्यान्डमा चाहिँ? यसका अलावा
एक कुराहरूलाई हामीले अब सम्मान्यज्यूले चाहिँ नि के छ भनेदेखि अब जलवायु परिवर्तनको चाहिँ नि नेपाल जस्तो मुलुकले चाहिँ नि मार खेप्नु परेको छ, जबकि चाहिँ नि कार्बन उत्सर्गमा यसको कुनै भूमिका छैन, तर चाहिँ नि जलवायु परिवर्तनले गर्दाखेरि हिमालहरू चाहिँ नि पग्लेर गइरहेछन्, सेता हिमालहरू चाहिँ नि कालो परिणत भएर गइरहेछन्।
काला पत्थरमा परिणत भएको छ
र के अरे तपाईँलाई पनि जानकारी भएको कुरा हो, यो हिन्दूकुशको जुन हिमालहरू छन् नि, क्षेत्रका हिमालहरू, त्यसले चाहिँ नि 1.7 तपाईँलाई बिलियन पपुलेसनलाई यो क्षेत्रको चाहिँ नि फ्रेस वाटर भन्छ, खानेपानी चाहिँ नि उपलब्ध गराउँछ यसले। अब भन्नुहोस् त्यहाँ चाहिँ नि यो हिमालहरू चाहिँ पग्लँदै जाने हो, फ्लडहरू आउने हो, बर्बादी मात्रै गर्ने हो भनेदेखि चाहिँ नि के हुन्छ, यहाँ त हाहाकार हुन्छ। त्यसकारण चाहिँ यतातिर पनि चाहिँ ध्यान दिनु पर्यो भन्ने उहाँको कुरा।
ओके, त्यस पछाडि तपाईँहरू जर्मनीको फर्मल भ्रमण लाग्नुभयो।
हजुर,
जर्मनीको भ्रमण चाहिँ कसरी विश्लेषण गर्ने?
जर्मनीको भ्रमण पनि मलाई लाग्छ सायद मैले अघि भने 38 वर्ष पश्चातको चाहिँ नि हेड अफ the स्टेटको चाहिँ नि भिजिट थियो। खास गरिकन सम्मान्यज्यूलाई को चाहिँ नि यो भ्रमण चाहिँ नि 2023 नोभेम्बर महिनामा गएको वर्ष नै थियो, तर जाजरकोट केन्द्रित चाहिँ नि जुन भूकम्प आयो नि, त्यसले गर्दा सम्मान्यज्यूले चाहिँ नि यस्तो विपत्ति भयो र चाहिँ नि देशमा चाहिँ जनताहरू यसरी के अरे कठिन अवस्थामा भएको बेलामा म चाहिँ नि भ्रमणमा जान्न भनेर उहाँले निर्णय गर्नुभयो र त्यो भ्रमण हाम्रो रोकिएको थियो।
भूकम्प आयो, महामारी प्राकृतिक विपत्तिको कारण रोकियो
र अहिलेको भ्रमणमा चाहिँ नि फेरि त्यहाँका राष्ट्रपति है स्टाइनमायरले चाहिँ नि फेरि आउनुहोस् भनेर दिनुभयो।
भन्नुभयो।
र तपाईँलाई म एक दुईवटा चाहिँ नि यो भ्रमणमा अफिसियल भिजिटमा पहिले पनि गएको छु है। यसपल्टको भ्रमण त म अब टेक्निकली हामीले भन्दाखेरि के अरे यो अफिसियल भिजिट भन्यौँ जर्मनी, तर चाहिँ नि राष्ट्रपतिज्यूले हाम्रो राष्ट्रपतिज्यूलाई जुन सम्मान दियो नि, एयरपोर्टबाट एस्कोर्टिङ है 20-25वटा गाडी तल बाहिर हुन्छ नि, एकदम त्यो फ्ल्याग कारहरूलाई लिएर चाहिँ नि जुन सम्मान देखाइयो, मलाई लाग्छ यो झन्डै झन्डै as good as state visit जस्तो थियो। र जुन दिन चाहिँ नि हाम्रो सम्मान्यज्यूको चाहिँ नि बाइलेटरल मिटिङ चाहिँ नि उहाँका जर्मनीको राष्ट्रपतिज्यूसँग जुन हुने थियो, कार्केटको कुरा त नगरौँ, तर के छ भनेदेखि चाहिँ यति सौहार्दता थियो जर्मनी राष्ट्रपतिज्यूले एकदम वार्मली उहाँलाई welcome गर्नुभयो है। अनिखेर एक दुईपल्ट त हात पनि समातेर बिस्तारै क्या उहाँको अब
भनिन्छ नि फिजिकल जेस्चरले पनि केही बताउँछ भने जस्तो, त्यो हेर्दाखेरि
कि स्पेसल ट्रिटमेन्ट गरेको जस्तो मलाई लाग्यो है। गार्ड अफ अनरहरू भए, त्यसपछि चाहिँ नि उहाँहरू दुई बिचमा चाहिँ नि वान अन वान भन्ने चाहिँ एक्लै पनि 10 मिनट जति कुरा भयो। त्यसपछि बाइलेटरल मिटिङ्सहरू भए, दुवै पक्ष भएर हामीहरू कुराकानी गऱ्यौँ। र मलाई लाग्छ त्यो यो जेस्चरहरू जे छ कारण के छ भनेदेखि हाम्रो सम्मान्य राष्ट्रपतिज्यू र त्यहाँका महामहिम राष्ट्रपतिज्यू दुवैको चाहिँ नि सोसल डेमोक्रेसीको ब्याकग्राउन्ड पनि छ है। उहाँ पनि पहिले चाहिँ एसपिडी पार्टीबाट चाहिँ नि आउनुभएको, हाम्रो सम्मान्यज्यू पनि पहिले चाहिँ नेपाली काङ्ग्रेसको सोसलिजमको लागि चाहिँ नि स्ट्रगल गरेको मान्छे। सायद उहाँको प्रोफाइलहरू एकअर्काले अध्ययन गरेको या हेरेको कारणले पनि स्पेसल जेस्चर दिएको जस्तो मलाई लाग्यो।
अध्ययन गरेको अथवा जानेको। ओके, त्यसका अलावा त्यो जुन बाइलेटरल मिटिङहरू भयो त्यसमा के विषयहरू उठे, के के छलफल भयो? जनरली हामी विदेश भ्रमण गराउने बित्तिकै अत्यन्त राम्रो भयो, सफल भयो भन्छौँ, के भयो ठ्याक्कै चुरोकुरो भन्दैन। खास त्यहाँ चाहिँ कस्तो खालको कुराहरू भएर त्यसले हामीलाई कसरी फाइदा पुग्यो
अब हेर्नुहोस्, हाम्रो राष्ट्रपतिज्यू वास्तवमा अब नेपालको कुनै पनि इस्युप्रति उहाँ चाहिँ नि संवेदनशील भएको मैले पाएँ। जस्तै उदाहरणको लागि भन्छु, अब युरोपको त चाहिँ नि जर्मनी त धेरै पावरफुल कन्ट्री हो। तपाईँलाई चाहिँ नि वर्ल्डकै तपाईँलाई अहिले थर्ड या फोर्थ लार्जेस्ट इकोनोमी भनेर इन्भेस्टोपेडिया अरू अरूहरूले यो भनिरहेका छन् है। अब त्यत्रो ठुलो इकोनोमी उसको चाहिँ नि एउटा से छ, डोमिनेन्ट से छ युरोपमा तपाईँलाई। अब युक्रेनमा चाहिँ नि 6 जना नेपालीहरू चाहिँ नि युद्धबन्दीको रूपमा चाहिँ युक्रेनले चाहिँ नि रसियाको उसबाट के अरे साइडबाट लड्न आएकाहरूलाई चाहिँ नि बन्दी, उहाँले त्यही कुरो उठाउनु भयो है।
राखेको छ? रसिया साइडबाट लड्न जाने 6 जना नेपाली। ओके,
अब हाम्रो नेपालीहरूलाई पाएको दुःख भयो, यसलाई चाहिँ नि तपाईँले पहल गरिदिनु पर्यो भनेर भन्नुभयो है। अनि अर्को कुरा के छ भनेदेखि जलवायुको कुराहरू भइगए र चाहिँ नि तपाईँलाई चाहिँ नि के छ भनेदेखि यो सामाजिक न्यायका क्षेत्रहरूमा हामीहरूले अरू काम गर्नुपर्छ र संयुक्त रूपमा काम गर्नुपर्छ भन्ने पनि उहाँहरू बिचमा भयो। अनि अन्य कुराहरू जस्तै तपाईँलाई चाहिँ नि यो नेपालको प्लेनलाई हुन्छ नि युरोपमा उडान नगर्ने कुराहरू इत्यादि कुराहरू पनि उहाँले उठाउनुभयो।
युरोपियन युनियनमा
र उहाँ के अरे स्टाइनमायरको चाहिँ नि कन्सर्न अरू कुरा लगायत के छ भनेदेखि नेपालले भविष्यमा कुन मोडेलबाट अगाडि बढ्छ, इकोनोमिक सोसियो इकोनोमिक डेभलपमेन्ट अगाडि बढ्न चाहन्छ भन्ने एउटा उत्सुकता थियो।
जान चाहन्छ,
अर्को उत्सुकता थियो चाहिँ नि र उहाँले यो भन्नुभयो कि नेपालले चाहिँ नि युक्रेनको समर्थनमा युएनमा भोट दिएकोमा चाहिँ धन्यवाद पनि उहाँले दिनुभयो। र चाहिँ युक्रेन क्राइसिसमा चाहिँ नि त छ, त्यसमा चाहिँ नि नेपालीहरू किन कसरी चाहिँ नि रसियन आर्मीमा रिक्रुटेड भयो भन्ने उहाँको जिज्ञासा थियो।
गइरहेका छन्। यो त हाम्रो रोजगारीको बाध्यताका कारणले त्यहाँ जानुपर्ने स्थिति आयो होला होइन?
अब त्यतातिर मलाई थाहा भएन, तर तपाईँलाई अर्को कुरा के भनौँ भनेदेखि जर्मन सरकारले अहिले भर्खर सुरु गरेको छ, एक वर्ष यतातिरको गरेको छ कि नेपालीहरूलाई, केही नेपालीहरूलाई यहाँबाट भाषा सासा सिकाएर जर्मनी लाने अनि जर्मनीमा ट्रेनिङ दिने, ट्रेनिङ दिएपछि त्यहीँ इम्प्लोइमेन्ट दिने है, वेजेस राम्रो दिने र त्यो प्रोग्रामप्रति पनि जर्मन राष्ट्रपतिको चाहिँ नि चासो थियो र हाम्रो सम्मान्यज्यूले त्यसलाई भन्नुभयो होइन हामी अत्यन्तै खुसी छौँ यस प्रकारको चाहिँ नि मित्र राष्ट्रबाट चाहिँ भएको सहयोगमा एकदम।
यद्यपि नजाउँ। चासो थप वृद्धि होस् भन्ने अपेक्षा पनि पक्कै पनि हुने भयो। यसरी हेर्दाखेरि यो दुइटै भिजिटले चाहिँ नेपाललाई एकदम महत्त्वपूर्ण के सन्देश दियो भनेर चाहिँ हामीले भन्यो भने दुइटै भिजिटबाट आएको सन्देश चाहिँ के हो त?
अब एउटा यसको सन्देश, यो भिजिटको सन्देश के हो भनेदेखि दुई देश, यो चाहे के अरे यो स्विजरल्यान्ड होस् चाहे जर्मनी होस् र नेपाल, यी बाइलेटरल सम्बन्धहरू स्ट्रेन्थेन भएर गएका छन् एक। अर्को कुरो राष्ट्रपतिज्यूले नेपाललाई प्रमोसन गर्नुभएको छ। उहाँले चाहिँ नि विभिन्न फोरममा, जस्तै आइएलओको फोरम होस् चाहे यो बाइलेटरल मिटिङ्समा होस्, चाहिँ नि नेपालको चाहिँ नि यो संविधानको चाहिँ प्रोग्रेसिभ संविधानका प्रोभिजन्सहरूलाई हाइलाइट गर्ने अवसर पाउनुभयो उहाँले। तेस्रो कुरो उहाँले चाहिँ नि यो सोसल जस्टिस, आज सामाजिक न्याय चाहिँ नि आजको अपरिहार्य चाहिँ नि मुद्दा हो र त्यो चाहिँ नि ग्लोबली हुनुपर्छ भनेर भन्नुभयो।
सामाजिक न्याय,
चौथो कुरो उहाँले चाहिँ नि क्लाइमेट जस्टिस पनि हुनु पर्यो। क्लाइमेट जस्टिस शब्द चाहिँ नि पहिलेदेखि नै आएको कुरा हो, क्लाइमेट फन्ड पनि पहिलेदेखि नै आएको कुरा हो है।
आएको हो, तर
तर उहाँले कोरिलेट कसरी गर्नुभयो भनेदेखि चाहिँ नि सामाजिक के अरे यो जलवायु परिवर्तनले जस्तै फुड स्कार्सिटी हुन्छ या त्यसको डिसास्टर हुन्छ, डिसास्टर भएपछि मान्छे डिस्प्लेसमेन्ट हुन्छ, अर्थात् उहाँले कसरी जोड्नु भने क्लाइमेट डिसास्टर या क्लाइमेट चेन्जले गर्दाखेरि इनइक्वालिटी, डिस्प्यारिटीहरू समाजमा बढ्दै गइरहेको छ र चाहिँ नि निमुखा देशहरू जस्तै नेपाल जसको कुनै कार्बन उत्सर्गमा भूमिका छैन, त्यस्ता देशहरूलाई चाहिँ विशेष रूपले हेर्नुपर्छ क्लाइमेट फन्डले भनेर उहाँले यी कुराहरू भन्नु।
भूमिका छैन भनेपछि उनीहरूको यो क्लाइमेट चेन्ज जुन जलवायु परिवर्तनप्रति हेर्ने दृष्टिकोण अथवा सामूहिक वर्क गर्ने भावना चाहिँ कस्तो पाउनुभयो? नेपाललाई कसरी सहयोग गर्न उनीहरू चाहन्छ कि चाहँदैन, त्यो सन्दर्भमा कसरी सहयोग गर्न चाहन्छ?
होइन, क्लाइमेट फन्ड छ, जर्मनीले पनि थुप्रो लगानी गरेको छ त्यसमा। हाम्रो सम्मान्यज्यूको चाहिँ नि उद्देश्य नै त्यही थियो। यो कुरो भनेपछि उनीहरूको ध्यान हामीप्रति आकर्षित हुन्छ। अब डिप्लोमेसीमा तपाईँ बुझ्नुहुन्छ सबै कुरो मलाई यो देऊ ऊ देऊ भन्ने कुराहरू हुँदैन, इसारा गर्ने कुरा हो होइन त्यो
जस एकपटक हामीले राम्रो इसारा गर्न सफल भयौँ आफ्नो आवाज।
एकदम एकदम। र यो चारवटा कुराको जुन मैले भने नि, त्यसको अलावा एउटा लेसन लर्न पनि भयो जस्तो लाग्यो मलाई क्या। त्यो चाहिँ के भनेदेखि जस्तै तपाईँलाई स्विजरल्यान्डको उदाहरण म गर्छु तपाईँलाई। स्विजरल्यान्डको चाहिँ नि तपाईँलाई चाहिँ नि जुन यो जिडिपी छ नि, त्यसमा तपाईँलाई 74% तपाईँले चाहिँ सर्भिस सेक्टरबाट जिडिपीलाई हेल्प भएको छ, 25% चाहिँ तपाईँलाई ट्रेडबाट। सरप्राइज तपाईँ कहाँ आउनुहोस् भनेदेखि 1% भन्दा पनि तलबाट चाहिँ एग्रिकल्चर सेक्टरले हेल्प गरेको छ। नेपालमा पनि मैले लेसन लर्नको कुरा गरेको है, मेरो कुरा चाहिँ डिबेटेबल छ, तर चाहिँ नि डिबेट गर्न सक्नुपर्छ हाम्रा थिङ्क ट्याङ्कहरूले चाहिँ नि, हाम्रा बुद्धिजीवीहरूले चाहिँ नि। अब भारत हामी सधैँ के भन्छौँ भनेदेखि हाम्रो 20-30 वर्ष अगाडि हामीहरू चाहिँ नि इन्डिपेन्डेन्स थियो चाहिँ नि चामलमा भन्छौँ।
हामी बेच्थ्यौँ भन्ने छ,
अब अहिले के छ भनेदेखि तपाईँलाई रेभेन्यू जुन कलेक्सन हुन्छ नन एग्रिकल्चर सेक्टरबाट बढी छ नेपालमा पनि है। त अब भारत अब त के छ भनेदेखि भारतको मार्केटसँग तपाईँ चामल उत्पादनमा कम्पिट गर्नै सक्नुहुन्न, अर्थात् त्यो सेक्टरतिर तपाईँ जाने नै होइन जहाँ चाहिँ तपाईँको उत्पादनमा लागत बढी हुन्छ है, तर छिमेकबाट सस्तोमा पाउनुहुन्छ भने त्यो लिनुहोस्। तपाईँले कम्पेरिटिभ एडभान्टेज र भ्याल्यु बढी भएको चाहिँ नि यो उत्पादन बढाउनुहोस् तपाईँ त्यसलाई है।
उत्पादन बढाउनु पऱ्यो,
र चाहिँ नि त्यो चाहिँ नि नेपाल चाहिँ नि माउन्टेन एउटा कन्ट्री भएको हुनाले नेपालको ह्युज रिसोर्स छ, यत्रो सुन्दरता छ नेपालको माउन्ट एभरेस्ट लगायत। तपाईँले टुरिज्म सेक्टरतिर अलिक बढी नै ध्यान दिनुभयो भनेदेखि मलाई लाग्छ धेरै गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई।
त्योबाट हामी छिटो प्रोग्रेस गर्न सक्छौँ, अर्को हाइड्रोबाट हामी सक्छौँ।
अब त्यो त्यही मैले भने एउटा लेसन लर्न जस्तो लाग्यो मलाई त चाहिँ स्विजरल्यान्डको।
ओके, हामी कार्यक्रम करिब अन्त्यमा छौँ। यो भिजिटसँगै अब उताबाट उच्चस्तरीय भिजिट हुने सम्भावना चाहिँ कस्तो छ? तपाईँहरूले इन्भाइट गर्ने सम्भावना रह्यो?
अब हाम्रो सम्मान्यज्यूले चाहिँ नि चाहे त्यो जर्मनीको राष्ट्रपति स्ट्यानमायर हुँ, चाहे चाहिँ नि फियोला तपाईँको यो स्विजरल्यान्डको, दुवैलाई निम्तो दिनुभएको छ। फियोलाले चाहिँ के भन्नुभयो भनेदेखि चाहिँ नि मेरो एक वर्षको कार्यकाल हो होइन, यही 24मा सुरु गरेको छु भर्खर, म कति समयले भ्याउँछु थाहा छैन, तर नेपाल जाने त मेरो एकदम उत्कण्ठ अभिलाषा छ चाहिँ नि, यति मित्र राष्ट्र नजिकको राष्ट्रसँग भनेर भन्नुभयो। जर्मन राष्ट्रपतिलाई पनि चाहिँ नि उहाँले चाहिँ निम्तो दिनुभएको छ नेपाल भ्रमणको लागि। अब तपाईँलाई के अरे यो 1997मा है आर्नोल्ड केलरले चाहिँ नि नेपाल भ्रमण गर्नुभएको रहेछ धेरै अगाडि चाहिँ नि स्विजरल्यान्डको 1997मा। भनेपछि आउनुहुन्छ भन्ने हामी आशा गरेका छौँ र मलाई लाग्छ हाम्रो राष्ट्रपति कार्यालयले पनि निम्तो फर्मली लेख्छ होला यी सम्बन्धित देशहरूमा राष्ट्राध्यक्षको चाहिँ भ्रमणको लागि
भनेपछि दुई पक्ष उच्चस्तरीय भ्रमण आदान प्रदान हुने सम्भावना पनि यसले थप मजबुत बनाएको।
थप बढाएको छ।
हस्, यहाँ महत्त्वपूर्ण समय र संवादको लागि यहाँ धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको स्विजरल्यान्डको जेनेभा र जर्मनी भ्रमणका उपलब्धिमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।